हेलो नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज हामीले आजको न्युज हेऱ्यौँ भने 29 सेप्टेम्बरमा चाहिँ रुरु जलविद्युतले चाहिँ 15.789% डिभिडेन्ड एनाउन्स गरेको छ। यसमा चाहिँ 15% बोनस सेयर र 0.79% चाहिँ क्यास ट्याक्सको लागि चाहिँ क्यास एनाउन्स गरेको छ। अनि यस सँगसँगै एजिएमको लागि भनेर 80% राइट सेयर पनि एनाउन्स गरेको छ। हामीले रुरुको इन्फर्मेसन अर्को डिटेलमा हेरौँ। आज रुरुलाई एनालाइज गरौँ। यो 15% हामीले डिभिडेन्ड खाँदा हुन्छ कि हुँदैन, राइट सेयरमा राइट सेयर यसले किन बाँड्न आँटेको छ, राइट सेयर किन दिन आँट्दैछ भनेर पनि आज हामी डिटेलमा एनालाइज गर्नेछौँ। हामीले यसमा हेऱ्यौँ भने चाहिँ के छ भने रुरुको हामीले डेप्ट टु इक्विटी हो, हामीले पेडअपसँग रेसियो हामीले निकालेको छौँ, डेप्ट टु इक्विटी रेसियो भन्ने निकालेको छौँ। रुरु चाहिँ किन फन्डामेन्टली स्ट्रङ छ भनेर बुझ्न सकिन्छ यो रेसियोबाट पनि। जस्तै हाम्रो यसको डेप्ट भनेको चाहिँ लङ टर्म डेप्ट जुन रुरुले लोन लिएको छ त्यसको र हाम्रो यो पेडअप, अहिले मैले रेसियो चाहिँ डेप्ट टु इक्विटी रेसियो भने तापनि डेप्ट टु यो पेडअप रेसियोसँग गरेको हो। इक्विटीमा चाहिँ डिफ्रेन्ट फ्याक्टर पर्छ, पेडअप पर्छ अनि रिजर्भ पनि पर्छ अनि रिटेन अर्निङको कुराहरू पनि पर्छ। इक्विटीमा चाहिँ तिनटै कुरा पर्छ, तर मैले चाहिँ यसमा पेडअपसँग मात्रै इक्विभ्यालेन्ट गरिरहेको छु। जस्तै अब पेडअप चाहिँ कति, पेडअप यसको यति हुँदाहुँदै यो 49 करोडको छ। यसको भनेपछि जम्मा यसको 0.12% मात्रै यसको डेप्ट टु इक्विटी रेसियो, यो भनेको एकदम राम्रो रेसियोमा गनिन्छ। भनेपछि यसले योसँग धेरै धेरै लोन, ब्याङ्कहरूको लोन तिर्न धेरै बाँकी छैन भनेर बुझ्न सकिन्छ। हामीले यो डेप्ट टु इक्विटी रेसियोमा हेऱ्यौँ भने हामीले यहाँ यसलाई फाइनेन्सियल स्टेटमेन्टमा पनि हेर्न सक्छौँ। यो सेयर प्रोमा दिएको छ डेप्ट टु इक्विटी रेसियो, यसमा चाहिँ 0.09 देखाएको छ। यो चाहिँ किन 0 पोइन्ट यसमा र यसमा मेरो किन फरक आयो भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ मैले पेडअपसँगको मात्रै क्यालकुलेसन गरेको हो, तर यसले चाहिँ ओभरअल सबै इक्विटी क्यालकुलेट गरेर 0.09 चाहिँ यसको रिजर्भमा पैसा, रिटर्न अर्निङमा पैसा भएको कारणले चाहिँ त्यो देखिएको छ। त्यो भनेपछि यसले अब हामीलाई डिभिडेन्ड अहिले कति 15% एनाउन्स गर्दैछ। 15% एनाउन्स गरिसकेपछि चाहिँ यसको कन्डिसन के हुन्छ भने यसले लोन जुन लङ टर्म लोनहरू हुन्छ, लङ टर्म लोन चाहिँ सबै तिरिसक्यो भनेपछि यो चाहिँ लोन फ्री हाइड्रो पावर भइसकेको भनेर बुझ्न सकिन्छ। हामीले यहाँबाट हेऱ्यौँ भने लोन फ्री हाइड्रो पावर भइसक्दा पनि यसले अझै 80% राइट सेयर चाहिँ किन निकाल्न खोज्दैछ, किनभने लोन त यसले हाम्रो राइट सेयरहरू निकाल्ने अनि अरू बोनस सेयरहरू धेरै धेरै दिने कारण चाहिँ के हो भने ब्याङ्कहरूको लोन हुन्छ धेरै, त्यो लोनलाई चाहिँ छिटो छिटो तिरिसकेपछि इन्कमबाट जति इन्कम हुन्छ त्यो चाहिँ इन्भेस्टरको हातमा मात्रै पर्न जान्छ। त्यो कारणले चाहिँ यसको यो 15% डिभिडेन्ड हाम्रो यो बोनस एडजस्ट भइसकेको पछि चाहिँ लोन यो फ्री भइसक्छ। यो डेप्ट टु इक्विटी रेसियो पनि लगभग लगभग जिरोको पोजिसनमा आइसकेको हुन्छ, लोन फ्री भइसकेको हुन्छ। त्यो कारणले त्यो हुँदाहुँदै पनि यसले त्यो भइसकेर पनि राइट सेयर एनाउन्स गरौँ भनेपछि हामीले यसमा के बुझ्न सक्छौँ भने यसको चाहिँ हामीले यहाँ चार्टमा हेरौँ। चार्टमा हेऱ्यौँ भने चाहिँ यसको लकिङ पिरियड पनि खुलिसकेको छ। अब भनेको चाहिँ प्रमोटरहरूको जुन होल्डिङ थियो पहिले यसले 90% कति, यसले 90% लगभग निकालेको थियो, 10% मात्रै पब्लिकमा निकालेको थियो। अहिले चाहिँ 0% पब्लिकमा छ भनेपछि सबै 0% प्रमोटरमा छ भनेपछि सबै नै पब्लिक भइसकेको छ। यसको कस्ट प्राइस पनि एकदम कम छ, जम्मा 14 करोड, 14 लगभग 15 करोडको हाराहारीमा बनेको पर मेगावाटको हो। त्यही भएर यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, हामीले यहाँ डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्छौँ। त्यो कारणले चाहिँ यसले चाहिँ लोन तिरिसक्दा पनि राइट सेयर निकाल्दैछ भनेपछि हामीले यसले यसको प्रोस्पेक्टर हेऱ्यौँ भने यो वर्षको अब यसको एजिएमको प्रोस्पेक्टरमा हामीले हेऱ्यौँ भने चाहिँ के देखिन्छ भने यसले नयाँ प्रोजेक्टहरू बनाउन खोज्दैछ, नयाँ प्रोजेक्टको लागि चाहिँ यसले राइट सेयर निकाल्न आँटेको भन्ने एउटा पर्सपेक्टिभबाट पनि बुझिन्छ। अर्को पर्सपेक्टिभमा चाहिँ के हुन्छ भने जस्तै अब अहिलेको कन्डिसनमा लकिङ खुलिसकेको छ, लकिङ खुलेपछि इन्भेस्टरहरूको लागि चाहिँ अब सेलिङ गर्ने फन्डाको निकाल्नको लागि पनि राइट सेयर निकालेको हुनसक्छ भनेर बुझिन्छ। जस्तो जे भए पनि यो कम्पनी चाहिँ प्राइसिङ चाहिँ अलिकति हाई छ, तर फन्डामेन्टल्ली चाहिँ स्ट्रङ कम्पनी भनेर, किनभने यसको लोन फ्री भइसकेको छ। यो चिलिमेहरू जस्तै चिलिमेको पनि लोन फ्री भइसकेको छ। नयाँ प्रोजेक्टहरूको लोन त होला, तर पुरानो प्रोजेक्टको चाहिँ लोन फ्री भइसकेको छ। त्यही भएर यो स्ट्रङ कम्पनीमा गनिन्छ। रुरुको राइट सेयरको इन्फर्मेसन पनि मैले लिएर आएँ।
राइट सेयर चाहिँ किन निकाल्न खोज्दैछ भन्दाखेरि चाहिँ यसले अब नयाँ प्रोजेक्टहरू रुरुले दुई तिनवटा मैले अस्ति यसको न्युज पनि हेरेको थिएँ अघिल्लो एजिएमकोमा, तिनीहरूले नयाँ प्रोजेक्टहरूमा हामी लगानी गर्ने भनेर चाहिँ उनीहरूले राइट सेयरको इन्फर्मेसन लिएर आएको छ। तर अब यो राइट सेयर एजिएमबाट पास भइसकेपछि चाहिँ राइट सेयर एजिएमबाट पास हुनु पर्यो सुरुमा। एजिएमबाट राइट सेयर पास भइसकेपछि हामीले सेवनमा जाने हुन्छ। राइट सेयरको पाइपलाइन विद्युत प्राधिकरणमा जान्छ सुरुमा। विद्युत प्राधिकरणबाट राइट सेयरको एप्रुभ पाइसकेपछि चाहिँ अनि उनीहरूले फाइनल एप्रुभको लागि चाहिँ हाम्रो धितोपत्र बोर्ड जुन सेवनमा जान्छ, सेवनबाट एप्रुभ भइसकेपछि यसको राइट सेयर आउँछ। तर यो राइट सेयरको फन्डाले गरेर सेयर बेच्नलाई निकालेको हो कि अब यिनीहरूले नयाँ प्रोजेक्ट छ भनेर चाहिँ अबको एजिएममा यिनीहरूको एजिएमको नोटिस जहिले आउँछ त्यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एजिएमको नोटिस आइसकेको छैन, एनाउन्सको मात्रै आएको छ। एजिएमको नोटिस आइसकेपछि बुक क्लोज 30 भनेको रहेछ। यसको एजिएमको नोटिस पनि आइसकेको छ होला। एजिएमको नोटिस आइसकेपछि एजिएमको नोटिसको बारेमा चाहिँ म त्यहाँ चाहिँ नयाँ प्रोजेक्टको बारेमा केही इन्फर्मेसन छ कि भनेर त्यसको फलोअप भिडियो पनि लिएर आउनेछु। हस्, आज रुरुको इन्फर्मेसन मैले यति नै दिएँ, राइट सेयर र बोनस सेयरको इन्फर्मेसन। हस्, thank you.